ब्याकग्राउन्डमा देखिरहनु भएको चाहिँ लमजुङ हिमाल, यसको दृश्य पनि मनमोहक छ। तपाईँले सिक्लेसको तल एउटा लगभग 2-3 किलोमिटर जति तल पुगेपछि एउटा चाहिँ भ्यू पोइन्ट आउँछ, त्योबाट चाहिँ तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ। र बस पार्क हो यहाँ चाहिँ। अब यो भेहिकलहरू चाहिँ यो भिलेजभित्र चाहिँ अलाउ छैन, त्यस कारण जति पनि आउने महानुभावहरूले चाहिँ भेहिकलहरू बाहिरै यहाँ देख्नुहुन्छ तपाईँहरूले, यो पार्क गरेर यहाँबाट चाहिँ गाउँ इन्ट्रान्स गर्ने हो। सिक्लेसमा स्वागत छ तपाईँहरूलाई। This is our destination point. यतिखेर पनि चैत मासमा पुरा यो फुलेको छ। के हो सर, चैतमा पुरा यो फुलेको छ त? That's amazing thing. यो देखिरहेको दृश्य चाहिँ तान्तिङको दृश्य। हामीहरू यो बाटोबाट हिँड्दै आएको थियौँ, कर्पुर डाँडा। चाहिँ यहाँको टोलहरू भिजिट गर्न लागिरहेका छौँ र अवश्य पनि यहाँ आउनुभयो भने सिक्लेसमा भिजिट गर्नुहोला। 700 करिब करिब 700 घर सिक्लेस भन्छ, तर यहाँको सचिवज्यूको अनुसार चाहिँ 700 घर अलि छैन भन्ने कुरा छ। Let's see what will happen next. I am so eager to travel and explore.
तपाईँहरू जित्दै
गरम गरम हेब्बी लिएर आउनुभयो।
हाम्रो माघे सङ्क्रान्तिमा चाहिँ ठेलो फाल्ने ठाउँ छ। माघे सङ्क्रान्तिमा चाहिँ मेला लाग्ने बेलामा यही ठाउँमा हो।
यो
उहाँदेखि रनिङ गरेर यहाँबाट चाहिँ अब फाल्ने।
यही ठाउँ चाहिँ होइन, हेडिङ टुवर्ड्स चन्द्र गुरुङको घरमा। अनि उहाँको श्रीमतीहरूको छोराछोरीहरू चाहिँ कहाँ जान्छ? एउटा गाउँ भन्ने सुने मात्रै होला,
हजुर, गाउँ।
धेरै ठुलो गाउँ भएपछि होइन।
हजुर, यता चाहिँ मान्छे सिकेको छ भने उता चाहिँ अब त्यो मान्छे छैन रे भनिदिन्छ। त्यस्तो के मान्छे धेरै भएपछि कुरो धेरै हुन्छ।
यसो डाक्टर चन्द्र गुरुङको घर राति भइसकेछ।
तल त सोध्नु।
कति भाइ हो उहाँहरू? तपाईँहरू कति भाइ?
दाइहरू को तिन।
3। उहाँ चाहिँ जेठा?
जेठा।
जेठा, माइलो, कान्छा?
हजुर।
कान्छा भित्र के रे मैला अमेरिकामा छ।
ए, अहिले घरमा चाहिँ तपाईँहरू बस्नुहुन्छ?
उताको नि उहाँको घर हो।
ए तल्लो चाहिँ
पहिला पहिला यहाँ बोल्थ्यो क्या बोला म उहाँ पहिलाको चाहिँ मूल घर चाहिँ उताको हो।
ए जन्मिएको चाहिँ कहाँ?
ए
जन्म्यो
उता चाहिँ?
बुल्दै सुने वा
बुल्दी चाहिँ के क्या चाहिँ पाऊ पहिला यहाँ बोल्थेँ चाहिँ के क्या बुल्थेँ आछ बुल्थेँ बुल्थेँ चुन वा ए
हाँ अब बोल्दी चुन्दै
क्या
ए हो नि।
मूल घर यहीँ।
कन्जा फिबो दिसु न्या निराउ
कन्जा क्यार फिबो।
ए उहाँ चाहिँ उतै जन्मिनु भयो रहेछ।
ए उहाँ चाहिँ चन्द्र सर चाहिँ?
हजुर, चन्द्र सर चाहिँ उतै जन्मिनु भयो रहेछ।
ए
उदो कर्म पाएको सब मुल्दी वे वे
मूल घर
ए
हाँ ये
अब यो घर, त्यो घर, अनि यो अगाडिको घर, अनि यो तलको अघि मैले देखाएको घर, यो चाहिँ सबै उहाँहरूको।
सो क्या तो मनाई
थोरै।
थुङ्दा मात्र फेरि अल्छी मैले फेरि
अहिले पना ता पौवा लख
ओहो धेरै भयो।
अमा पर ताइ क्या गयो अब तिन तर ताइ याइ टिम हो सोडा याइ टिम त फेरि चाहिँ चिउ
सर यहाँ सिक्लेसको चाहिँ व्यवस्थापन होटल
बवाल बवाल,
एउटा टुरिस्टको हिसाबले हेर्नुपर्दा चाहिँ सर के भन्नुहुन्छ
एकदम राम्रो। टुरिस्टको हिसाबले हेर्दाखेरि पनि एकदम राम्रो, साह्रै राम्रो छ, रमणीय छ, छ।
सर यता हेरेर?
राति जाडो हुँदाखेरि पनि ब्ल्याङ्केट स्ल्याङ्केट सबै राम्रो व्यवस्था छ। तातो पानी चिसो पानीको पनि व्यवस्था छ। टोयलेट पनि नजिक, सबै कुरा के चाहिन्छ कसो चाहिन्छ, 24 hours hot and cold running water छ। टोयलेटको पनि सुविधा छ, सबै कुरा छ। खाना पनि एक्सिलेन्ट छ, सबै चिज छ। अर्ग्यानिक सागपात खान पाइन्छ। भ्यू पनि यहाँबाट हेर्दाखेरि लमजुङ हिमाल एउटा कर्नरदेखि नर्थ साइडमा लमजुङ हिमाल देख्दाखेरि साउथ साइडमा चाहिँ पोखरा भ्यालीसम्म देखिन्छ। पुरा एउटा टनल जस्तै देखेर चाहिँ भ्यू पनि शानदार नै छ। सो ओभरअल it's okay. Only एउटा कुरा चाहिँ जुन चाहिँ यहाँनिर चाहिँ हुनुपर्ने भन्दाखेरि लोकल खानेकुराहरूमा चाहिँ के के एथनिक खानेकुराहरू पाइन्छ र के लोकल खानेकुराहरू पाइन्छ भन्दाखेरि त्यसमा चाहिँ जोड दिनुपर्छ। किनभने यहाँ आएर मान्छेले रारा र वाइवाई खान चाहँदैन, नचाहेर चाहिँ हामी लोकल एक एक टुक्रा भए पनि हामी लोकल नै केही खान चाहन्छौँ, जुन चाहिँ हामी एप्रिसिएट गर्छौँ कि यहाँ आएर चाहिँ सिक्लेसमा यो लोकल खानेकुरा चाहिँ पाइयो खाइयो। अनि पछि गएर चाहिँ वर्ड अफ माउथ पब्लिसिटी हुन्छ, सिक्लेस चाहिँ जानुपर्छ। किन भन्दाखेरि फर इक्जाम्पल टिमुरको अचार चाहिँ यहाँनिर चाहिँ भेरी स्पेसल छ भनेर यसो चाहिँ यो गर्नुपर्ने हुन्छ। Not only in सिक्लेस, नेपालको हरेक गाउँतिर चाहिँ जाँदाखेरि चाहिँ एउटा विशेष त्यहाँनिरको बारीहरूमा के पाउँछ त्यो गर्दाखेरि चाहिँ त्यो चाहिँ बनाएर उहाँहरूलाई चाहिँ ट्रेनिङ दिनु चाहिँ अति आवश्यक छ। त्यसको लागि चाहिँ टुरिस्टहरू आउँछन्।
सर यो एक्सेसको हिसाबले होइन, टुरिज्ममा एक्सेस एकदम इम्पोर्टेन्ट भनिन्छ होइन, एक्सेसको हिसाबले कस्तो पाउनुभयो सर?
एकदम राम्रो छ एक्सेसिबिलिटी।
एक्सेस भनेको आउने बाटोको कुराहरू भयो होइन।
उता आउने बाटो भन्दाखेरि चाहिँ 4 वर्ष भइसक्यो ट्र्याक रोड खोलेको, तर ब्रिजमा खाल्डा खुल्डी पानी जमेको भन्दाखेरि यो मैले बुझ्न सकिनँ कि 4 वर्ष 5 वर्षसम्म ट्र्याक रोड खोल्दाखेरि त्यसमा किन मेन्टेनेन्स नभएको, एकदमै बेन्डिङ्सहरूमा टर्निङहरूमा एकदम स्टिप बेन्डिङ हुने, त्यस्तोमा त हामी मात्रै होइन लोकल पनि जानुपर्ने हुन्छ। त्यो त्यतिखेर किन मेन्टेनेन्स नगरेको? त्यसो भयो भने त सबैलाई फोर व्हिल ड्राइभ नै सबैलाई एक्सेस हुँदैन, अरूहरूले पनि आफ्नो नर्मल कार लिएर पनि आउन सक्छ। मैले सुन्दैछु यहाँनिर तलतिर पनि बाटो बन्दैछ, 3-4 वर्षको लागि ठेका दिएको छ, तर ठेकेदारले चाहिँ राम्ररी काम गरेकै छैन। किन भन्दाखेरि चाहिँ उसलाई चाहिँ केही टेक्निकल प्रब्लम छ। मोनिटरिङ गर्ने कसले त? पोखराबाट आउँदाखेरि सबै बाटो तिनै रोकिँदो रहेछ, तिनीहरू कि तल झर्नु पऱ्यो कि गाडी छोडेर 3 किलोमिटर यहाँ हिँडेर आउनु पऱ्यो। एक्सेसिबिलिटी त शानदार चाहिहालेको छ, किनभने बच्चाहरू आउँछन् होइन, बच्चा बुढापाकाहरू सबै उमेरका लेभलका मान्छेहरू आउँछन्, उनीहरूलाई त कम्फर्टेबल जर्नी चाहियो नि, आरामसित आओस् आरामसित जाओस्। त्यसले गर्दाखेरि चाहिँ मान्छेको टाइम क्यालकुलेसन पनि उनीहरूले गर्छ। टाइम क्यालकुलेसन गरेपछि म यतिखेर आएँ यतिखेर गएँ भनेपछि बिहान गएर एकछिन डिनर लन्च मात्रै खाएर चाहिँ म बेलुका चाहिँ पोखरा फर्क्यौँ भन्नेलाई पनि त्यति बाटो भयो भने चाहिँ अलि चाहिँ डोमेस्टिक टुरिस्ट या अरू टुरिस्टहरू पनि इन्टरनेसनल टुरिस्टहरू पनि आउने चाहिँ एक दिनमै गर्ने मान्छेहरूको चाहिँ अलिकति ताती पनि बढी हुन्छ र इकोनोमिक भोल्युम पनि बढी हुन्छ।
नमस्ते हजुर,
नमस्ते,
तपाईँ हजुरको परिचय दिनु।
मेरो नाम इमन गुरुङ।
हजुर
मेरो मेरो यो होटलको नाम गुरुङ कटेज।
त्यसको तपाईँ सञ्चालक।
ए हजुर, होटलको सञ्चालक हजुर।
अहिले कस्तो भइरहेछ व्यवसाय तपाईँको सिक्लेसमा?
ए अहिले एकदम जस ठिकै छ, यसो जस राम्रै चलिरहेछ।
हजुर,
गेस्टहरू जस नेपालीहरू अब आइरहेको छ, अहिले विदेशी चाहिँ अलिक कम भइरहेको छ।
विदेशी छैन, नेपाली चाहिँ बढी जस्तो आइरहेछ।
हजुर, यो कोरोनाले गर्दा।
कस्तो अब एक्सपेन्सको हिसाबले चाहिँ विदेशी नेपालीहरूको कस्तो छ?
जस
नेपालीको बढी जस्तो छ कि या के छ खर्च गर्ने कुरामा चाहिँ?
अहिले नेपालीको हजुर।
यो कति भयो तपाईँले सञ्चालन गर्नुभएको?
भयो 9-10 वर्षै भयो।
ए, यसको लगानी चाहिँ कति जस्तो तपाईँको गर्नुभयो यसमा यो सुचारू गर्दाखेरि?
हजुर। ए लगानी चाहिँ सबै मेरो यो चाहिँ मामाको हो, मैले चलाएको।
ए हजुर, तपाईँले चलाएको मात्रै।
हजुर।
ए, एभरेज वर्षमा कति जतिको ट्रान्जेक्सन हुन्छ अन्दाजी?
अन्त चाहिँ त्यही अलिअलि।
जस आफूलाई म्यानेज गर्नु पुगिरहेछ।
हजुर।
अनि तपाईँको होटल गुरुङ कटेजको चाहिँ के छ विशेष प्रमोट गर्ने खानेकुराहरू के छ तपाईँहरूको
विशेष अब त्यही हो अब रोटी तरकारी, गुरुङ ब्रेड अनि त्यो सेलरोटीहरू सबै हुन्छ।
यहाँको? रोटी तरकारी, रुमहरू सबै सफा छन् होइन?
हजुर।
तातो पानी चिसो पानी आउँछ?
सबै छ, सब व्यवस्था छ।
हस्, thank you. हजुर, अब भने सिक्लेसको यात्रा पनि सकिसकेको छ र म खास गरी मेरा बुवामा जसले मलाई जन्म दिनुभयो र यो संसार देख्ने मौका दिनुभयो उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी मेरा सहकर्मी मित्रहरू, सहकर्मी अग्रजज्यूहरू र सम्पूर्ण साथीहरूमा पनि धन्यवाद टक्र्याउँदै दर्शकवृन्द जसले यो भिडियो हेरेर साथ दिइरहनु भएको छ उहाँहरू सम्पूर्णमा नमन गर्दै म आजलाई पनि बिदा चाहन्छु। हस्त, नमस्कार।